आउनु छ, तर बन्दुक बोकेर जनताको अगाडि नाटक गरे। प्रचण्डको विरोध किन हुन्छ? प्रचण्डको विरोध उहाँले 17,000 मान्छे मार्नुभयो, जनताको अगाडि भ्रम छरे र लुटपाट मचाए। सीके राउतको विरोध किन गर्छौँ हामी? सीके राउतले यो देशलाई अर्को देश बनाउनु पर्छ, यो देश बेस्या हो, यो देश बोक्सी हो भनेर उनले भनेको कारणले हामी उनको विरोध गर्छौँ। कारणहरू छन् यो देशमा। अनि हामी केपी ओलीको विरोध किन गर्छौँ? शेरबहादुरको विरोध किन गर्छौँ? शेरबहादुरको विरोध चाहिँ हामी यिनले केही गरेनन् भनेर शेरबहादुरको विरोध गर्छौँ। 5 पटक प्रधानमन्त्री हुँदा पनि यो भगभकेले केही गरेन भनेर हामी विरोध गरिरहेका छौँ शेरबहादुर देउबाको। तर हामी केपी ओलीको विरोध किन गर्छौँ? केपी ओलीले टावर बनाए, कहाँ बनाए? दमकमा टावर बनाए। केपी ओलीले सेतो टावर बनाए, यहाँ धरहरा बनाए। केपी ओलीले बीआरआई गरे। केपी ओलीले चुच्चे नक्सा ल्याए, चुच्चे नक्सा ल्याएर छापे, अनि अहिले 100को नोटमा पनि फेरि चुच्चे नक्सा राख्न आँटे। यिनले यस्ता यस्ता कामहरू गरे। अर्थात् हामी सबैको विरोध विनाश गरेकोमा, काम नगरेकोमा गर्छौँ, तर केपी ओलीको विरोध कहाँ हामी काम गरेकोमा गर्छौँ। यिनले पोखराको एयरपोर्ट बनाए भनेर विरोध गर्छौँ, यिनले सुरुङ मार्ग बनाइरहेका छन् भनेर विरोध गर्छौँ। त्यसकारण केपी ओलीको विरोध जुन भइरहेको छ, केपी ओलीले निराश हुनु पनि पर्दैन अथवा अरूले मेरो विरोध भएको छैन भनेर खुसी हुनु पनि पर्दैन, किनभने अरू सबैको विनाशको कारणले विरोध भइरहेको छ, केपी ओलीको चाहिँ क्रिएटिभिटीको कारणले विरोध भइरहेको छ। हुनसक्छ त्यो काम कस्तो भयो होला, एउटा कुरा। त्यसकारण एमालेकाहरूले पनि यो कुरालाई अलिकति प्रमोसन गर्नु पर्यो। र अर्को कुरा, केपी ओलीको राष्ट्रवादी सोचको कारणले विरोध गरिन्छ। यो देशको एउटा प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीसँग टक्कर लियो भन्ने जुन साहसिक गर्यो, त्यसको कारणले केपी ओलीको विरोध भइरहेको छ। यहाँका चम्चीहरूले विरोध गरिरहेका छन्। अर्को एउटा विरोधको कारण छ, यो देशलाई जातीयगत रूपमा विभाजन गरेर हामीलाई यो देश टुक्र्याउने सोच बनाइएको थियो, तर केपी ओलीको अडानले यो देशलाई त्यो यसरी प्रदेश बन्न दिएन भनेर विरोध गरिरहेको छ। एउटा गलत आन्दोलन जुन अन्तिममा यही संसदीय भाषमा आउनु थियो, त्यो आउनको लागि ती 17,000को ज्यान किन लिनु पर्थ्यो? यही संसदीय व्यवस्था चाहिएको थियो भने यी दलालहरूलाई त्यही बेला छँदै थियो गिरिजासँग, संसदीय व्यवस्था त्यहीँ गएको भए हुन्थ्यो। तर यिनले 17,000 मारे, 5,000को जिम्मा लिएका छन्। त्यस कारणले हामी यिनको विरोध गर्छौँ। यिनले यो देशका जनताहरूलाई गुमराहमा राखेर त सत्ताको मोज मस्तीदेखि बाहेक केही पनि गरेनन्। अनि हामी उपेन्द्र यादवको किन विरोध गर्छौँ? तिनले गौरमा नरसंहार मचाए, आफू सत्तामा पुग्नको लागि सयौँ मान्छेहरूको ज्यान लिए तिनले, त्यो कारणले हामी तिनको विरोध गर्छौँ। रेशम चौधरीको विरोध किन गर्छौँ? टिकापुरमा बच्चादेखि लिएर ती प्रहरीलाईसम्म सामूहिक हत्या गराए, त्यस कारणले हामी तिनको विरोध गर्छौँ। त्यस जसले देश घात गर्यो, भ्रष्ट देश खतम पार्यो, त्योसँग मिलेर विप्लवले के तातो पानी लाउँछ? त्यो पनि हामी कुकुर जस्तो हामीलाई लात्तले हानेको। अनि त्यस पछाडि तपाईँ हेर्नुहोस्, रविन्द्र मिश्र भन्ने अर्को गणतन्त्रका महान मसिया जस्ता भएर आए, दलाल अन्तिममा गएर कहाँ गए? माघो मण्डले भएर निस्क्यो। अहिले सबैभन्दा ठुलो राजावादी राप्रपाको तिनै रविन्द्र मिश्र। यिनले लात्तले हानेको हो कि होइन? जित्लान् भोट, किनभने जनता हामी यस्तै छौँ, कुकुर जस्ता जति पटक लात्तले हाने पनि मासुको टुक्रा देखाएपछि फेरि जान्छौँ तिनीहरूका छेउमा। त्यसकारण हामी जान सक्छौँ, यिनीहरूलाई भोट दिन सक्छौँ, यिनीहरूले जित्न सक्छन् फेरि, तर यिनीहरूले धोका दिएकै हुन्। अब अर्को रवि लामिछानेको कुरा आइराखेको छ। अब रवि लामिछाने पनि गद्दार निस्किए, यिनले पनि सहकारी ठगेको रहेछ भने के हुन्छ? यिनले पनि लात्तले हानेकै हुन्छ नि, हामीलाई मासुको टुक्रा देखाए। त्यसकारण जनताले पनि एउटा मासुको टुक्रामा लोभिने कुकुरको जस्तो व्यवहार गर्नु भएन। अलिकति आइक्यू लेभल त हाम्रो कमजोर छ, अलिकति बौद्धिकता युज गर्नु पर्यो, अलिकति छलफल बहस गर्नु पर्यो। मिडियाले दुनियाँले जे भन्छ त्यसैका पछि घोरल जस्तो गुटुटु कुद्नु भएन, अलिकति संवेदनशील भएर सोच्नु पर्यो कि यहाँ कहाँनिर गल्ती भएको छ। कसैको पनि म अन्धभक्त हुन्न भनेर ठान्नु पर्यो। कुनै पनि राजनीतिक कर्मीको फलोवर बन्ने होइन, त्यसलाई सधैँ आलोचनात्मक दृष्टिकोण नै राख्नुपर्छ। तपाईँ फलोवर बन्नुभयो भने यही हुन्छ है। प्रचण्ड प्रचण्ड प्रचण्डले देश बेचिसक्दा पनि प्रचण्ड, विप्लवले जे गरे पनि विप्लव, ओलीज्यूले जे गरे पनि प्रचण्डजी, उता देउबाज्यूले जे गरे पनि यता रवि लामिछानेले सहकारी ठगेको होस् कि नहोस् तपाईँ पछि लाग्नुहुन्छ। किनभने तपाईँ फलोवर हुनुभयो, तपाईँ फलोवर भएर यिनीहरूलाई विश्वास गर्नुभयो भने यिनीहरूले भोलि देश बेच्न सक्छन्, देशघात गर्न सक्छन्। त्यो बेला तपाईँ समर्थनै गरिरहनुहुन्छ यिनीहरूको ठिकै थियो भनेर। त्यसकारण अलिकता विवेकको युज गर्नु पर्यो, अलिकता सोच विचार पनि राख्नु पर्यो। त्यही कारणले मैले भनेको पनि हुँ, अब हामीलाई कस्तो चाहिन्छ त? अलिकति इमान्दार त चाहिन्छ होला। अलि इमान्दार मान्छे भयो भने अलिकति देश बनाउने खालको मान्छे पाउन पाए त राम्रै हुन्थ्यो भन्ने हामीलाई लाग्ने नै भयो, तर हामीले पाइरहेका छैनौँ। अब अर्को कुरा छ, यो देश म एउटा गम्भीर कुरा गर्दैछु। यदि यो देशलाई टुक्रा टुक्रा पारेर बेच्ने हो भने, यी देशका नेताले यो देशलाई टुक्रा टुक्रा पारेर यसरी नै बेच्छन् भने, अहिले भनिएको छ नि राजा यताउता गइराख्नु भएको छ, अब राजा आउँछन् भनेर सम्झिने पानी छम्किने राजा, हामीलाई पुराना कुराहरू राजाको त केही पनि थाहा छैन धेरैलाई, उहाँलाई त थाहा होला, हाम्रो राप्रपाको सरलाई राजा पनि देखेकै हो उहाँले त,
होइन, सबै कुरा थाहा हुनैपर्छ भन्ने छैन भनेर उहाँले मसँग भन्नुभएको है अगाडि। भर्खरै भन्नुभएको छ।
सबै कुरा त थाहा हुँदैन, ठिकै भन्नुभएको थियो, सबै कुरा थाहा हुँदैन, तैपनि राजाको शासन अलिकति थाहा छ उहाँलाई।
राजाको बारेमै थाहा छैन उहाँलाई, राजा भारत जानुभयो, भुटान जानुभयो, केही पनि थाहा छैन।
ए
उहाँले नै भन्नुभएको छ, सबै साथीहरूले सुन्नुभएको छ।
अच्छा सरी, ठिकै छ। अब महत्त्वपूर्ण कुरा के हो भने राजा इन्डिया घुम्न जानुभयो, बरालिनुभयो, इन्डियातिर बरालिएर आउनुभयो, भुटानतिर बरालिएर आउनुभयो, राजा ज्ञानेन्द्र अब चाइनातिर बरालिन जाने अरे भन्ने कुरा पनि हामीले सुन्छौँ। यदि राजा आयो भने के हुन्छ? राजा आयो भने त्यस्तै हुन्छ, तपाईँको यी क्यामेराहरू यहाँ ठडिनेवाला छैनन्। राजा आयो भने है,
सब राजाको पछि लाग्ने भयो।
पहिलेको राजा आयो, पहिलेकै जस्तो भएर राजा आयो भने। अब प्रमुख कुरा के हो भने राजा कथम कदाचित सबैले बाहिरिया शक्तिहरूले लागेर राजा ल्याए भने 5 वर्ष पछाडि यो देशमा एउटा घनघोर क्रान्ति हुन्छ। त्यो क्रान्तिले के गर्छ भने त्यो क्रान्तिले यो देशलाई दुई चिरा बनाउँछ, पूर्व मेचीदेखि पश्चिम कालीसम्म। पहाड एउटा चिरा हुन्छ, तराई अर्को चिरा हुन्छ, पहाड चाइनातिर, तराई इन्डियातिर हुन्छ। यो कुरा ख्याल राख्नुहोस्। 5 वर्ष पछाडि नै यो राजा आएको 5 वर्ष पछाडि त्यस्तो आन्दोलन यहाँ उठ्छ जुन आन्दोलनले यो देशको अस्तित्व रहनेवाला छैन। त्यसकारण यदि हामीलाई यो देश चाहिएकै होइन भने बरु म एउटा प्रस्ताव दिन्छु तपाईँहरूलाई। तपाईँहरूले लिक्वानको नाम सुन्नु भएको छ नि? लिक्वान भन्ने त्यो सिङ्गापुरको, उनले मलेसियासँग आफ्नो सिङ्गापुरलाई मर्ज गरेका थिए के। अब हामीले पनि यो देश यसरी नै दलाली गरेर गरिबीमा, यही दुःखमा, केही पनि नआए यही सिस्टमले चल्यो भने 1000 वर्षमा पनि यो देश त बन्नेवाला छैन। अब होइन, यो देश बनाउने नै हो भने हामीले यो देश चीनसँग मर्ज गर्नुपर्छ। चीनसँग मर्ज गरेर हङकङको पोजिसनमा बस्नुपर्छ। यी दलाललाई प्रधानमन्त्री बनाउन, यी दलाललाई राजा र राष्ट्रपति बनाउन मात्रै हामीले कति बुहार्तन सहने, हामीले कति दुःख सहने यो देशका जनताहरूले। मर्ज गरिसकेपछि त्यो पनि एउटा राख्नुपर्छ त्यो करारनामामा कि हामी कुनै पनि बेला छुट्टिन सक्छौँ। र हङकङको जस्तो पोजिसनमा पुग्यौँ भने 10 वर्षमा यो देशमा कायापलट हुन सक्छ। होइन भने टुक्रा टुक्रामा यो देश किन इन्डियालाई बेच्ने? अन्तत इन्डियाले खाने नै छ, हामीलाई निल्ने नै छ। इन्डियामा हामी गयौँ भने त हाम्रो हालत त्यही बिहारीको भन्दा गए गुज्रेको सबैले थुक्ने नै हुन्छ। तपाईँले कुन चाहिँ राज्य, इन्डियाका कुन चाहिँ राज्य सम्भ्रान्त विकसित भएका देख्नु भएको छ? कुनै पनि देख्नु भएको छ? कुनै पनि छैनन्। बाटा अहिले केही ठुला बन्दैछन्, सबै केही धनाढ्यहरूले सम्पत्ति जम्मा गरेका छन्, कुरा त्यति मात्र हो। त्यसकारण छुट्टिन सक्ने गरी भोलिका दिनमा हामी जुन बेला अलिकति बुझ्ने हुन्छौँ, हामीसँग विकास अलिकति शक्ति अलिकति आर्थिक अवस्था हाम्रो सुध्रिन्छ, त्यो बेला चीनसँग हामी छुट्ट्यौँला। जसरी सिङ्गापुर मलेसियासँग छुट्टिएर अहिले स्वतन्त्र भयो, त्यो पनि गर्न सक्ने भयो। अन्त्यमा आएको छु, चिटाएको छ। अब एउटा अलिकति फरक कुरा गर्न खोजेको मैले। यो कुरा अलिकति कस्तो कस्तो लाग्न सक्छ। यो देशमा अहिले राजनीतिक कर्मीहरूको विरोध भइराखेको छ नि, तपाईँले देख्नु भएको छ नि। प्रचण्डको विरोध किन हुन्छ? प्रचण्डको विरोध उहाँले 17,000 मान्छे मार्नुभयो, एउटा गलत आन्दोलन जुन अन्तिममा यही संसदीय भाषमा आउनु थियो, त्यो आउनको लागि ती 17,000को ज्यान किन लिनु पर्थ्यो? यही संसदीय व्यवस्था चाहिएको थियो भने यी दलालहरूलाई त्यही बेला छँदै थियो गिरिजासँग, संसदीय व्यवस्था त्यहीँ गएको भए हुन्थ्यो। तर यिनले 17,000 मारे, 5,000को जिम्मा लिएका छन्। त्यस कारणले हामी यिनको विरोध गर्छौँ। यिनले यो देशका जनताहरूलाई गुमराहमा राखेर अन्तत सत्ताको मोज मस्तीदेखि बाहेक केही पनि गरेनन्। अनि हामी उपेन्द्र यादवको किन विरोध गर्छौँ? तिनले गौरमा नरसंहार मचाए, आफू सत्तामा पुग्नको लागि सयौं मान्छेहरूको ज्यान लिए तिनले, त्यो कारणले हामी तिनको विरोध गर्छौँ। रेशम चौधरीको विरोध किन गर्छौँ? टिकापुरमा बच्चादेखि लिएर ती प्रहरीलाईसम्म सामूहिक हत्या गराए, त्यस कारणले हामी तिनको विरोध गर्छौँ। विप्लवको विरोध किन गर्छौँ? यिनले हावामा यही संसदीय व्यवस्थामा आउनु छ, तर बन्दुक बोकेर जनताको अगाडि नाटक गरे, जनताको अगाडि भ्रम छरे र लुटपाट मचाए, त्यसैले विरोध गर्छौँ। सीके राउतको विरोध किन गर्छौँ हामी? सीके राउतले यो देशलाई अर्को देश बनाउनु पर्छ, यो देश बेस्या हो, यो देश बोक्सी हो भनेर उनले भनेको कारणले हामी उनको विरोध गर्छौँ। सबैका विरोध गर्नुको कारणहरू छन् यो देशमा। अनि हामी केपी ओलीको विरोध किन गर्छौँ? शेरबहादुरको विरोध किन गर्छौँ? शेरबहादुरको विरोध चाहिँ हामी यिनले केही गरेनन् भनेर शेरबहादुरको विरोध गर्छौँ। 5 पटक प्रधानमन्त्री हुँदा पनि यो भगभकेले केही गरेन भनेर हामी विरोध गरिरहेका छौँ शेरबहादुर देउबाको। तर हामी केपी ओलीको विरोध किन गर्छौँ? केपी ओलीले टावर बनाए, कहाँ बनाए? दमकमा टावर बनाए। केपी ओलीले सेतो टावर बनाए, यहाँ धरहरा बनाए। केपी ओलीले बीआरआई गरे। केपी ओलीले चुच्चे नक्सा ल्याए, चुच्चे नक्सा ल्याएर छापे, अनि अहिले 100को नोटमा पनि फेरि चुच्चे नक्सा राख्न आँटे। यिनले यस्ता यस्ता कामहरू गरे। अर्थात् हामी सबैको विरोध विनाश गरेकोमा, काम नगरेकोमा गर्छौँ, तर केपी ओलीको विरोध कहाँ हामी काम गरेकोमा गर्छौँ। यिनले पोखराको एयरपोर्ट बनाए भनेर विरोध गर्छौँ, यिनले सुरुङ मार्ग बनाइरहेका छन् भनेर विरोध गर्छौँ। त्यसकारण केपी ओलीको विरोध जुन भइरहेको छ, केपी ओलीले निराश हुनु पनि पर्दैन अथवा अरूले मेरो विरोध भएको छैन भनेर खुसी हुनु पनि पर्दैन, किनभने अरू सबैको विनाशको कारणले विरोध भइरहेको छ, केपी ओलीको चाहिँ क्रिएटिभिटीको कारणले विरोध भइरहेको छ। हुनसक्छ त्यो काम कस्तो भयो होला, त्यो एउटा कुरा। त्यसकारण एमालेकाहरूले पनि यो कुरालाई अलिकति प्रमोसन गर्नु पर्यो। र अर्को कुरा, केपी ओलीको राष्ट्रवादी सोचको कारणले विरोध गरिन्छ। यो देशको एउटा प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीसँग टक्कर लियो भन्ने जुन साहसिक गर्यो, त्यसको कारणले केपी ओलीको विरोध भइरहेको छ। यहाँका चम्चेहरूले विरोध गरिरहेका छन्। अर्को एउटा विरोधको कारण छ, यो देशलाई जातीयगत रूपमा विभाजन गरेर हामीलाई यो देश टुक्र्याउने सोच बनाइएको थियो, तर केपी ओलीको अडानले यो देशलाई त्यो यसरी प्रदेश बन्न दिएन भनेर विरोध गरिरहेको छ। टुक्रा देखा। त्यसकारण जनताले पनि एउटा मासुको टुक्रामा लोभिने कुकुरको जस्तो व्यवहार गर्नु भएन। अलिकति आइक्यू लेभल त हाम्रो कमजोर छ, अलिकति बौद्धिकता युज गर्नु पर्यो, अलिकति छलफल बहस गर्नु पर्यो। मिडियाले दुनियाँले जे भन्छ त्यसैका पछि घोरल जस्तो गुटुटु कुद्नु भएन, अलिकति संवेदनशील भएर सोच्नु पर्यो कि यहाँ कहाँनिर गल्ती भएको छ। कसैको पनि म अन्धभक्त हुन्न भनेर ठान्नु पर्यो। कुनै पनि राजनीतिक कर्मीको फलोवर बन्ने होइन, त्यसलाई सधैँ आलोचनात्मक दृष्टिकोण नै राख्नुपर्छ। तपाईँ फलोवर बन्नुभयो भने यही हुन्छ है। प्रचण्ड प्रचण्ड प्रचण्डले देश बेचिसक्दा पनि प्रचण्ड, विप्लवले जे गरे पनि विप्लव, ओलीज्यूले जे गरे पनि प्रचण्डजी, उता देउबाज्यूले जे गरे पनि यता रवि लामिछानेले सहकारी ठगेको होस् कि नहोस् तपाईँ पछि लाग्नुहुन्छ। किनभने तपाईँ फलोवर हुनुभयो। तपाईँ फलोवर भएर यिनीहरूलाई विश्वास गर्नुभयो भने यिनीहरूले भोलि देश बेच्न सक्छन्, देशघात गर्न सक्छन्। त्यो बेला तपाईँ समर्थनै गरिरहनुहुन्छ यिनीहरूको ठिकै थियो भनेर। त्यसकारण अलिकता विवेकको युज गर्नु पर्यो, अलिकता सोच विचार पनि राख्नु पर्यो। त्यही कारणले मैले भनेको पनि हुँ। अब हामीलाई कस्तो चाहिन्छ त? अलिकति इमान्दार त चाहिन्छ होला। अलि इमान्दार मान्छे भयो भने अलिकति देश बनाउने खालको मान्छे पाउन पाए त राम्रै हुन्थ्यो भन्ने हामीलाई लाग्ने नै भयो, तर हामीले पाइरहेका छैनौँ।
अब अर्को कुरा छ, यो देश म एउटा गम्भीर कुरा गर्दैछु। यदि यो देशलाई टुक्रा टुक्रा पारेर बेच्ने हो भने, यी देशका नेताले यो देशलाई टुक्रा टुक्रा पारेर यसरी नै बेच्छन् भने, अहिले भनिएको छ नि राजा यताउता गइराख्नु भएको छ, अब राजा आउँछन् भनेर सम्झिने पानी छम्किने राजा, हामीलाई पुराना कुराहरू, राजाको त केही पनि थाहा छैन धेरैलाई, उहाँलाई त थाहा होला, हाम्रो राप्रपाको सरलाई राजा पनि देखेकै हो उहाँले त,
होइन, सबै कुरा थाहा हुनैपर्छ भन्ने छैन भनेर उहाँले मसँग भन्नुभएको है अगाडि। भर्खरै भन्नुभएको छ।
सबै कुरा त थाहा हुँदैन, ठिकै भन्नुभएको थियो, सबै कुरा थाहा हुँदैन, तैपनि राजाको शासन अलिकति थाहा छ उहाँलाई।
राजाको बारेमै थाहा छैन उहाँलाई, राजा भारत जानुभयो, भुटान जानुभयो, केही पनि थाहा छैन।
ए
उहाँले नै भन्नुभएको छ, सबै साथीहरूले सुन्नुभएको छ।
अच्छा सरी, ठिकै छ। अब महत्त्वपूर्ण कुरा के हो भने राजा इन्डिया घुम्न जानुभयो, बरालिनुभयो, इन्डियातिर बरालिएर आउनुभयो, भुटानतिर बरालिएर आउनुभयो, राजा ज्ञानेन्द्र अब चाइनातिर बरालिन जाने अरे भन्ने कुरा पनि हामीले सुन्छौँ। यदि राजा आयो भने के हुन्छ? राजा आयो भने त्यस्तै हुन्छ, तपाईँको यी क्यामेराहरू यहाँ ठडिनेवाला छैनन्। राजा आयो भने है,
सब राजाको पछि लाग्ने भयो।
पहिलेको राजा आयो, पहिलेकै जस्तो भएर राजा आयो भने। अब प्रमुख कुरा के हो भने राजा कथम कदाचित सबैले बाहिरिया शक्तिहरूले लागेर राजा ल्याए भने 5 वर्ष पछाडि यो देशमा एउटा घनघोर क्रान्ति हुन्छ। त्यो क्रान्तिले के गर्छ भने त्यो क्रान्तिले यो देशलाई दुई चिरा बनाउँछ, पूर्व मेचीदेखि पश्चिम कालीसम्म। पहाड एउटा चिरा हुन्छ, तराई अर्को चिरा हुन्छ, पहाड चाइनातिर, तराई इन्डियातिर हुन्छ। यो कुरा ख्याल राख्नुहोस्। 5 वर्ष पछाडि नै यो राजा आएको 5 वर्ष पछाडि त्यस्तो आन्दोलन यहाँ उठ्छ जुन आन्दोलनले यो देशको अस्तित्व रहनेवाला छैन। त्यसकारण यदि हामीलाई यो देश चाहिएकै होइन भने बरु म एउटा प्रस्ताव दिन्छु तपाईँहरूलाई। तपाईँहरूले लिक्वानको नाम सुन्नु भएको छ नि? लिक्वान भन्ने त्यो सिङ्गापुरको, उनले मलेसियासँग आफ्नो सिङ्गापुरलाई मर्ज गरेका थिए के। अब हामीले पनि यो देश यसरी नै दलाली गरेर गरिबीमा, यही दुःखमा, केही पनि नआए यही सिस्टमले चल्यो भने 1000 वर्षमा पनि यो देश त बन्नेवाला छैन। अब होइन, यो देश बनाउने नै हो भने हामीले यो देश चीनसँग मर्ज गर्नुपर्छ। चीनसँग मर्ज गरेर हङकङको पोजिसनमा बस्नुपर्छ। यी दलाललाई प्रधानमन्त्री बनाउन, यी दलाललाई राजा र राष्ट्रपति बनाउन मात्रै हामीले कति बुहार्तन सहने, हामीले कति दुःख सहने यो देशका जनताहरूले। मर्ज गरिसकेपछि त्यो पनि एउटा राख्नुपर्छ त्यो करारनामामा कि हामी कुनै पनि बेला छुट्टिन सक्छौँ। र हङकङको जस्तो पोजिसनमा पुग्यौँ भने 10 वर्षमा यो देशमा कायापलट हुन सक्छ। होइन भने टुक्रा टुक्रामा यो देश किन इन्डियालाई बेच्ने? अन्तत इन्डियाले खाने नै छ, हामीलाई निल्ने नै छ। इन्डियामा हामी गयौँ भने त हाम्रो हालत त्यही बिहारीको भन्दा गए गुज्रेको सबैले थुक्ने नै हुन्छ। तपाईँले कुन चाहिँ राज्य, इन्डियाका कुन चाहिँ राज्य सम्भ्रान्त विकसित भएका देख्नु भएको छ? कुनै पनि देख्नु भएको छ? कुनै पनि छैनन्। बाटा अहिले केही ठुला बन्दैछन्, सबै केही धनाढ्यहरूले सम्पत्ति जम्मा गरेका छन्, कुरा त्यति मात्र हो। त्यसकारण छुट्टिन सक्ने गरी भोलिका दिनमा हामी जुन बेला अलिकति बुझ्ने हुन्छौँ, हामीसँग विकास अलिकति शक्ति अलिकति आर्थिक अवस्था हाम्रो सुध्रिन्छ, त्यो बेला चीनसँग हामी छुट्ट्यौँला। जसरी सिङ्गापुर मलेसियासँग छुट्टिएर अहिले स्वतन्त्र भयो, त्यो पनि गर्न सक्ने भयो। अन्त्यमा आएको छु, चिटाएको छ। अब एउटा अलिकति फरक कुरा गर्न खोजेको मैले, यो कुरा अलिकति कस्तो कस्तो लाग्न सक्छ। यो देशमा अहिले राजनीतिक कर्मीहरूको विरोध भइराखेको छ नि, तपाईँले देख्नु भएको छ नि।